इन्क्युबेटरमा प्रयोग हुने थर्मोस्टेटको बारेमा आज म तपाईहरु समक्ष एउटा भिडियो लिएर उपस्थित भएको छु। मैले लिएको एउटा थर्मोस्टेट छ। थर्मोस्टेटको मोडल हो STC 1000।
तपाईहरुले गंगा दर्पण च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहुन र यसलाई सेयर गरेर साथीहरूमाझ पुर्याउनु हुन अनुरोध गर्दछु।
यसमा हामीले यो सानो साइजको छ, त्यति ठुलो छैन। यसैसँग एउटा NTC sensor पनि लगाइएको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। वायर सेटिङ गर्नको लागि, वायरिङको लागि चाहिँ हामीलाई यो कभर खोल्न आवश्यक छ। कभरमा यसमा स्क्रु छैन, हामीले यहाँ दबाएर पछिल्लो भागमा यसरी यहाँ दबाएर हामीले यसलाई खोल्न सक्छौँ। यो खोलिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ 1 2 3 4 5 6 7 8 लेखेको छ। यो 1 2 मा हाम्रो डाइरेक्ट पावर जान्छ, हामीले प्लगबाट लगाउने पावर यो 1 2, यो 1 2 मा जान्छ। 5 र 6 मा हामीले हिटिङ इक्विपमेन्ट लगाउँछौँ भने 7 र 8 मा हामीले कुलिङको लागि चाहिँ इक्विपमेन्ट लगाउँछौँ। अब हामीले इन्क्युबेटरमा प्रयोग गर्दा हिटिङ इक्विपमेन्ट मात्र प्रयोग गर्ने भएकोले हामीले हिटिङको लागि मात्र युज गर्छौँ, जसको लागि वायरिङ डायग्राम
तपाईहरुले गंगा दर्पण च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र अरू साथीहरूमाझ पनि यसलाई सेयर गर्नुहोला।
सुरु गरौँ न त वायरिङ। मैले हिटिङ इक्विपमेन्टको लागि बल्ब लिएको छु, त्यसैसँग एउटा 2 पिन प्लग भएको केबल लिएको छु मैले। अब हामीले यसलाई वायरिङ गर्दैछौँ। यो डाइरेक्ट केबल हो। डाइरेक्ट केबल हामीले 1 र 2 मा लगाउँछौँ। हामीले यो 1 बाट गएको वायरलाई हामी 5 मा लगाउँदैछौँ, किन भन्दा यहाँको डाइरेक्ट पावर हामीले 5 मा 1 डाइरेक्ट वायर एउटा 1 मा लाग्यो, 1 बाटै हामीले अर्को हिटिङ इक्विपमेन्टको लागि चाहिँ नम्बर 5 मा वायर लगाउँदैछौँ। तपाईहरुले देख्न सक्नुहुनेछ। डाइरेक्ट आएको वायर एउटा 1 मा गयो, 1 बाटै 5 मा गएको छ र अर्को डाइरेक्ट वायरकै अर्को वायर 2 मा गयो। 2 मा हामीले यसलाई टाइट गरिदिउँ। टाइट भइसकेपछि अब हाम्रो काम हिटिङ सोर्सको छ। हिटिङ सोर्सको एउटा वायरलाई हामी 6 मा लगाइदिन्छौँ। बल्बबाट आएको एउटा वायरलाई मैले नम्बर 6 मा लगाइदिएँ, तपाईहरुले देख्न सक्नुहुनेछ। त्यस्तै अर्को वायर छ, त्यसलाई मैले नम्बर 2 मा लगाएको डाइरेक्ट वायरको काटिएको भागमा, तपाईहरुले सिधै नम्बर 2 मा पनि लगाउन सक्नुहुनेछ। तपाईहरुले पनि यसरी नै वायरिङ गर्नुहोला। यसलाई लगाएर हेरौँ, यसलाई अन गरौँ। अन भइसकेपछि सेटिङको लागि हामीले यस थिच्नुपर्ने हुन्छ। हामीले जान्नुपर्ने कुरा के छ भने यसमा चारवटा कुराहरू छन्। चारवटा कुरा भनेको F1, F2, F3 र F4। इन्क्युबेटरको लागि सेटिङ गर्नुपर्ने भनेको मात्र F1 र F2। सेटिङको लागि हामीले पहिला यसमा थिचौँ। F1 set गर्नको लागि हामीले सर्वप्रथम त हामीले चाहिने आवश्यक तापक्रम भनेको 37.6 डिग्री सेल्सियस हो। मैले यहाँ 5 सेट गरेको छु, तपाईहरुलाई देखाउँछु। 6 सेट गरेर यो थिचिरहेपछि F1 आयो। F1लाई यसै यस थिचिरहेर यसलाई थिच्न सक्छौँ, माथिको एरोलाई। यसबाट हामीले चेन्ज गर्न सक्छौँ या डाउनले घटाउन सक्छौँ, बढाउन सक्छौँ, नछोडिकन।
हामीलाई चाहिने तापक्रम कति? 37.6 डिग्री हामीले यसमा सेट गरौँ। यो भनेको हामीलाई माथिल्लो टेम्परेचर, योभन्दा माथि जानु हुँदैन। अब हामीलाई त्योभन्दा तलको टेम्परेचर कति चाहियो त भनेर सेट गर्नको लागि चाहिँ हामी F2 मा जानु पर्यो। त्यसको लागि यस थिचिरहने, यस थिच्ने, यस थिचेपछि F1 आउँछ, एरोले चेन्ज गर्न सक्छौँ। माथिको एरोले F2 आयो, F2 लाई थिचिरहने र माथिको एरोले चेन्ज गर्न सक्छौँ। कतिमा चेन्ज हुने त हाम्रो टेम्परेचर भनेर भन्दाखेरि चाहिँ यस थिचिरहने र 0.5, 0.5, यो 0.1 सम्म चेन्ज गर्न सकिन्छ। हामी यसलाई मैले 0.5 मा छोडिदिएको छु। यो भनेको 37.6 मा लाइट अफ हुन्छ, हामीलाई अफ हुनुपर्छ, किन भन्दा हिटिङ भनेको हामीलाई चाहिने आवश्यक तापक्रम भनेको 37.6 डिग्री सेल्सियस हो र न्यूनतम तापक्रम हामीलाई कतिसम्म चाहियो भन्दाखेरि 37.1 डिग्री सेल्सियस पुग्दाखेरि यो लाइट फेरि बल्छ। तपाईहरुले देख्न सक्नुहुनेछ अहिले टेम्परेचर 19.6 छ भने हामीले सेन्सरलाई लाइटको नजिकै राखौँ। यो सेन्सरलाई मैले लाइटको नजिकै राखेको छु। तपाईहरुले देख्न सक्नुहुनेछ टेम्परेचर बढिरहेको छ, 25, 26 भइसक्यो, 27 भइसक्यो। यो 37.6 मा अटो कट हुन्छ। F3 र F4 हामीले चेन्ज गर्नुपर्ने आवश्यकता छैन। हामीलाई आवश्यक पर्ने इन्क्युबेटरको लागि आवश्यक पर्ने मात्र F1 र F2, यो HTC 1000 को लागि मात्र। तपाईले देख्न सक्नुहुन्छ यहाँ हिटिङ लेखेको ठाउँमा रातो बत्ती बलेको छ। अहिले हिट बढी भएर टेम्परेचर घट्दै आउँदाखेरि चाहिँ यहाँ कुलिङमा चाहिँ हाम्रो रातो बत्ती बलिरहेको हुन्छ। तपाईले देख्न सक्नुहुन्छ 37.6 पुगिसकेपछि यसले लाइट अटो हाम्रो पावर सोर्सलाई चाहिँ अटो कट गरिदिन्छ र हामीले निश्चित सेट गरेको टेम्परेचर भन्दा तल हुँदाखेरि चाहिँ अटो स्टार्ट गर्ने काम थर्मोस्टेटले गर्छ। यति गरिसकेपछि हामीले यसलाई कभर यसरी लगाइन्छ र हामीले यसलाई अनुकूलता अनुसार, आफ्नो अनुकूलता अनुसार, आफ्नो इन्क्युबेटरको साइज अनुसार कहाँ राख्न मिल्छ त्यो हिसाबले हामीले यसलाई सेट गर्न सकिन्छ। म आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार,